कल्पना गर्नुहोस्, एउटै सहर, एउटै आकाश, तर दुई एकदम फरक संसार। केप टाउनको बिहान सूर्योदयको सुनौलो किरण टेबल माउन्टेनको शिखरमा झिलमिलाइरहेको छ। पहाडको फेदमा सेता बङ्गालाहरू, स्विमिङ पुलमा शान्त पानी, बगैँचामा हरियाली, ग्यारेजमा लग्जरी गाडी। एक परिवार आफ्नो सुन्दर घरको टेरेसमा बिहानको कफी पिउँदै। तर ठ्याक्कै 15 किलोमिटर टाढा जस्ताको छानाहरूको अन्तहीन समुद्र। क्युवालिचा टाउनसिप, साँगुरो गल्लीहरू, हिलोमा डुबेको माटो, पानीको धाराका लागि लामो लाइन। एउटा सानो झुप्रोभित्र एक आमा अँध्यारोमै आफ्ना बच्चाहरूलाई विद्यालयका लागि तयार पार्दैछिन्। एउटा सहर तर दुई संसार। यो विभाजन केवल भौगोलिक दूरी होइन, यो पर्खाल इट्टा र काँडे तारको होइन। यो पर्खाल अदृश्य छ, तर यसको प्रभाव अत्यन्त वास्तविक छ। आज हामी जान्नेछौँ कसरी दक्षिण अफ्रिकामा इतिहास, असमानता र अन्यायले बनाएको एउटा अदृश्य पर्खालले करोडौँ मानिसहरूलाई विभाजित गरिरहेको छ। सन् 1948, दक्षिण अफ्रिकाको इतिहासमा एउटा कालो दिन। त्यो वर्ष एउटा व्यवस्थित भेदभावको नीति कानुन बन्यो, अफ्रिकान्स भाषामा अलग्गै राख्ने। यो केवल भेदभाव थिएन, यो थियो मानिसहरूलाई तिनीहरूको छालाको रङका आधारमा कानुनी रूपमा विभाजन गर्ने एउटा संस्थागत व्यवस्था, एउटा राज्य प्रायोजित अन्याय। कालो मानिसहरू, जो देशको बहुसंख्यक थिए, तिनीहरूलाई तिनीहरूकै भूमिमा परदेशी बनाइयो। उनीहरूले बस्न सक्ने ठाउँ निर्धारित गरियो, पढ्न सक्ने विद्यालय सीमित गरियो, काम गर्न सक्ने क्षेत्र परिभाषित गरियो, विवाह गर्न सक्ने व्यक्ति नियन्त्रित गरियो। लाखौँ काला परिवारहरूलाई जबरजस्ती उनीहरूकै जमिनबाट खेदियो, उनीहरूलाई ठेलियो टाउनसिप भनिने बस्तीहरूमा। सहरको छेउमा बनाइएका यी घेप्टेहरू मानवीय गरिमा विहीन थिए। न पर्याप्त पानी, न बिजुली, न स्वास्थ्य सेवा, न उचित आवास। केवल भिड, गरिबी र पीडा। हरेक बिहान यी मानिसहरू सहरमा जान्थे, गोरा मानिसहरूको घरमा काम गर्न, खानीको अँध्यारोमा श्रम गर्न, कारखानामा पसिना बगाउन। हरेक साँझ फर्कन्थे आफ्नो टाउनसिपमा, आफ्नो घेप्टेमा, आफ्नो सीमित संसारमा। यो व्यवस्था चल्यो दशकौँसम्म। यसले पीडा दियो, अपमान दियो, सपना खोस्यो, पुस्तौँ नष्ट गर्यो। तर मानव आत्मा कहिल्यै पराजित हुँदैन। नेल्सन मण्डेला जस्ता नेताहरूको नेतृत्वमा एक लामो र बलिदानपूर्ण सङ्घर्षपछि सन् 1994मा रङभेदी व्यवस्थाको औपचारिक अन्त्य भयो। विश्वले उत्सव मनायो, नयाँ संविधान बन्यो, समानता, न्याय र मानव अधिकारको आशा जन्मियो। अब सबै बदलिनेछ, अब न्याय आउनेछ। तर 30 वर्ष पछिको आज वास्तविकता के छ? सन् 2026, रङभेद अन्त्य भएको 32 वर्ष बितिसकेको। कानुनी रूपमा दक्षिण अफ्रिकाको संविधानले सबै नागरिकलाई समान अधिकारको ग्यारेन्टी दिन्छ। कागजमा समानता छ, तर तथ्याङ्कले फरक कथा सुनाउँछ। देशको कुल राष्ट्रिय सम्पत्तिको 70% आज पनि जनसङ्ख्याको केवल 10% मानिसहरूको हातमा केन्द्रित छ र यो 10 प्रतिशतमा अधिकांश गोरा नागरिक छन्। अर्कोतिर 60% कालो जनसङ्ख्या केवल 7% राष्ट्रिय सम्पत्तिको मालिक छ। यो केवल साङ्ख्यिकीय विसङ्गति होइन, यो करोडौँ मानिसहरूको दैनिक जीवनको कठोर वास्तविकता हो। शिक्षा प्रणालीमा विभाजन झनै स्पष्ट र पीडादायक छ। धनी इलाकाका निजी विद्यालयहरूमा सबै आधुनिक सुविधा छन्। कम्प्युटर प्रयोगशाला, उन्नत विज्ञान उपकरण, विशाल पुस्तकालय, खेलकुद मैदान, उच्च योग्य शिक्षक। एक शिक्षकमा मात्र 20 विद्यार्थीको अनुपात। तर टाउनसिपका सरकारी विद्यालयहरूमा भत्किने अवस्थाका भवन, बर्खामा चुइने छत, टुटेका झ्यालहरू, पर्याप्त कुर्सी छैन, बच्चाहरू भुइँमा बस्छन्, पुस्तकको गम्भीर अभाव। तीन चारजना विद्यार्थीहरूले एउटै पुस्तक साझा गर्नुपर्छ। शौचालय बिग्रिएका, एक शिक्षकले 50, कहिलेकाहीँ 60 विद्यार्थी सम्हाल्नुपर्छ।
दुवै ठाउँका बच्चाहरूले अन्त्यमा एउटै राष्ट्रिय परीक्षा दिनुपर्छ, तर उनीहरूको सुरुवातको रेखा कहिल्यै बराबर छैन। उनीहरूको अवसर कहिल्यै समान छैन। रोजगारीको क्षेत्रमा पुरानो ढाँचा झन बलियो भएर कायम छ। देशका ठूला निगम र कम्पनीहरूमा व्यवस्थापकीय र नेतृत्व स्तरमा आज पनि 70% गोरा नागरिक छन्। सञ्चालक समितिहरूमा प्रतिनिधित्व अझै गहिरो असन्तुलित छ, जबकि कालो मानिसहरू प्राय निम्न तहको कामदार, सुरक्षा गार्ड, सफाइकर्मी, चालक यस्ता भूमिकामा सीमित छन्। तलब कम, सामाजिक सुरक्षा न्यून, अवसर अत्यन्त सीमित, माथि उक्लने सिँढी लगभग अदृश्य। जमिनको प्रश्न सायद सबैलाई पीडादायक र जटिल छ। दक्षिण अफ्रिकाको कृषि योग्य र मूल्यवान जमिनको 70% भन्दा बढी अझै पनि, जबकि कालो जनसङ्ख्या जो यस भूमिका मूल बासिन्दा हुन्, उनीहरूसँग जमिन अत्यन्त न्यून छ। सरकारले भूमि पुनर्वितरण र सुधारका कार्यक्रमहरू घोषणा गरिरहेको छ, तर प्रगति अत्यन्तै सुस्त छ। प्रशासनिक जटिलता, राजनीतिक दबाव, आर्थिक चुनौती र कहिलेकाहीँ राजनीतिक इच्छा शक्तिको स्पष्ट कमी, यी सबै तत्त्वहरू मिलेर निर्माण गरेको छ एउटा अदृश्य तर अत्यन्त शक्तिशाली पर्खाल। यो पर्खाल बनेको छ आर्थिक असमानताबाट, शैक्षिक अवसरको गहिरो अभावबाट, सामाजिक गतिशीलताको अवरोधबाट, संरचनागत भेदभावबाट। यो पर्खाल कुनै पनि भौतिक पर्खालभन्दा बलियो छ, किनभने यसलाई देख्न सकिँदैन, तर यसले विभाजन गर्छ पुस्तौँलाई। थेम्बिसा, 30 वर्षीय आमा, दुई छोरा, टाउनसिपमा बस्छिन्। पति 3 वर्ष अघि निर्माण स्थलमा भएको दुर्घटनामा गुमाइन्। कुनै बिमा थिएन, कुनै क्षतिपूर्ति मिलेन। परिवार एक्लै छाडियो। हरेक बिहान घडीले 4 बजाउनु भन्दा अगाडि थेप्सिनाको दिन सुरु हुन्छ। अँध्यारोमै छोराहरूलाई उठाउँछिन्, केही खाना जे छ त्यही खुवाउँछिन् र निस्किन्छिन्। पैदल बस स्टपसम्म, अँध्यारो सडकमा, त्यसपछि भिडभाड भएको बसमा 2 घन्टाको यात्रा। सेन्टन, दक्षिण अफ्रिकाको सबैभन्दा धनी इलाका। बिहान 7 बजे पुग्छिन्। त्यहाँ एउटा विशाल बङ्गालामा घरेलु कामदारको रूपमा काम गर्छिन्। सरसफाइ, खाना पकाउने, लुगा धुने, बगैँचा सम्हाल्ने, सबै। दिनको 10 घन्टा, आराम न्यून, सम्मान प्राय अझै कम। साँझ 7 बजे फेरि त्यही 2 घन्टाको थकाइ लाग्दो यात्रा। घर पुग्छिन् राति 9 बजे, शरीर थकित, मन भारी, तर काम अझै बाँकी छ। छोराहरूलाई खाना खुवाउनु पर्छ, होमवर्कमा सहयोग गर्नुपर्छ, घर सफा गर्नुपर्छ। महिनाको तलब जम्मा 4000 रान्ड, नेपाली मुद्रामा करिब 25,000 रुपैयाँ। यसमा भाडा, खाना, यातायात, विद्यालय खर्च, बिजुली, पानी सबै व्यवस्थापन गर्नुपर्छ। बचत सपना मात्र। उनको जेठो छोरो सिपो, 14 वर्षको, बुद्धिमान, अविश्वसनीय मेहनती। सपना छ डाक्टर बन्ने, आफ्नो समुदायलाई सेवा दिने। तर उसको विद्यालय लगभग भग्नावशेष अवस्थामा छ। पुस्तकको गम्भीर अभाव, प्रयोगशाला छैन, कम्प्युटर छैन। उसले जीवनमा कम्प्युटर छोएको छैन। घरमा बिजुली अनियमित र महँगो। सिपो प्राय मैनबत्तीको मधुरो प्रकाशमा पढ्छ। के सिपो आफ्नो सपना पुरा गर्न सक्छ? सम्भावना अत्यन्तै क्षीण छ। न त उचित शिक्षा छ, न आर्थिक स्रोत छ, न सामाजिक सम्पर्क छ, न अवसर छ। जेनिफर, उनी पनि 30 वर्षकी, दुई छोरी, सेन्टनकै बङ्गालामा बस्छिन्, त्यही बङ्गाला जहाँ थेप्सिना काम गर्छिन्। उनको बिहान एकदम फरक छ। 7 बजे आरामसँग उठ्छिन्। थेप्सिनाले बनाएको ताजा कफी स्विमिङ पुलको छेउमा बसेर शान्त वातावरणमा पिउँछिन्। उनकी छोरीहरू सहरको सबैभन्दा प्रतिष्ठित निजी विद्यालयमा पढ्छन्। ड्राइभरले सजिलै लैजान्छ, ल्याउँछ। विद्यालयमा हरेक आधुनिक सुविधा, उत्कृष्ट शिक्षक, अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रविधि। उनीहरूको भविष्य पहिले नै सुरक्षित देखिन्छ। जेनिफर प्रतिष्ठित मार्केटिङ कम्पनीमा काम गर्छिन्।
उत्कृष्ट तलब, सुखद कार्य वातावरण, करियर प्रगतिका असीमित अवसर। साँझ घर फर्कँदा सबै तयार। थेप्सिनाले खाना पकाइसकेकी, घर चम्किलो सफा, लुगा धोइसकेका। जेनिफरले केवल आफ्नो परिवारसँग समय बिताउनु पर्छ। हप्तामा परिवारसँग समुद्र तटमा उत्कृष्ट रेस्टुरेन्टमा खाना, वार्षिक छुट्टीमा युरोप वा अमेरिका। छोरीहरूको भविष्य उज्जवल, अवसर असीमित, सपना पुग्न सकिने। जेनिफर नराम्रो मानिस होइनन्। वास्तवमा उनी थेप्सिनालाई सम्मान गर्छिन्, समयमै तलब दिन्छिन्, कहिलेकाहीँ बोनस पनि दिन्छिन्, छुट्टीमा पठाउँछिन्। तर प्रश्न व्यक्तिगत सद्भावनाको होइन, प्रश्न संरचनागत असमानताको हो। सिपो र जेनिफरका छोरीहरू, के उनीहरूले कहिल्यै समान अवसर पाउनेछन्? के उनीहरूको सुरुवातको रेखा कहिल्यै बराबर हुनेछ? के उनीहरूको सपना पुग्ने सम्भावना समान छ? उत्तर अहिलेको संरचनामा होइन, कहिल्यै होइन। किनभने उनीहरूको बीचमा त्यो अदृश्य पर्खाल सधैँ उभिएको छ। दक्षिण अफ्रिकाको आधाभन्दा बढी जनसङ्ख्या 35 वर्ष मुनिका युवा छन्। यो पुस्ताले रङ्गभेद आफ्नो आँखाले देखेको छैन। उनीहरू स्वतन्त्र दक्षिण अफ्रिकामा जन्मेका हुन्, समानताको प्रतिज्ञासँग हुर्किएका हुन्। तर वास्तविकता गहिरो निराशाजनक छ। युवा बेरोजगारी दर 35% भन्दा माथि, कालो युवाहरूमा यो अझ डरलाग्दो 45% नजिक पुगेको छ। उनीहरूले विद्यालय शिक्षा पुरा गरे, धेरैले विश्वविद्यालय डिग्री पनि लिए, तर काम छैन, अवसर छैन, भविष्य अनिश्चित र अँध्यारो छ। यो एउटा पुस्ता प्रतिज्ञा र यथार्थको बीचमा फसेको छ। उनीहरूलाई भनियो समानता छ, तर अनुभव हुन्छ गहिरो भेदभाव। उनीहरूलाई भनियो अवसर छ, तर भेटिन्छ बन्द ढोका। उनीहरूलाई भनियो भविष्य छ, तर देखिन्छ केवल अन्धकार। परिणाम बढ्दो आक्रोश, गहिरो निराशा, कहिलेकाहीँ हिंसक विद्रोह। तर यो केवल निराशाको कथा होइन, यो लचिलोपन र आशाको पनि कथा हो। दक्षिण अफ्रिकाका युवाहरू हार मानिरहेका छैनन्। उनीहरू आफै परिवर्तनको शक्तिशाली माध्यम बनिरहेका छन्। टाउनसिपहरूमा युवाहरूले सामुदायिक केन्द्र निर्माण गरिरहेका छन्, निशुल्क ट्युसन कक्षा सञ्चालन गरिरहेका छन्, सानो व्यवसाय र सहकारी संस्था स्थापना गरिरहेका छन्, सामाजिक परिवर्तनका संस्थाहरू चलाइरहेका छन्। एक अर्कालाई उचाल्दै। सरकार पनि यद्यपि अपर्याप्त र सुस्त गतिमा केही प्रयास गरिरहेको छ। कालो आर्थिक सशक्तिकरणका कार्यक्रम, उच्च शिक्षामा निशुल्क योजना, आवास परियोजना। तर यी पर्याप्त छैनन्, दूर छैनन्, तैपनि दिशा सही छ। गति धेरै ढिलो भए पनि आन्दोलन भइरहेको छ। इतिहासको घाउ रातभरमा भरिँदैन। कानुन परिवर्तन गर्न सकिन्छ, हस्ताक्षर गर्न सकिन्छ, तर समाज, संरचना, मानसिकता, सामूहिक विश्वास बदल्न पुस्तौँ लाग्छ। दक्षिण अफ्रिकाको कथाले विश्वलाई सिकाउँछ, वास्तविक समानताका लागि केवल कानुनी अधिकार मात्र पर्याप्त छैन। चाहिन्छ आर्थिक अवसर, शैक्षिक पहुँच, सामाजिक गतिशीलता, भूमि न्याय, संरचनागत परिवर्तन। सबैभन्दा महत्त्वपूर्ण निरन्तर राजनीतिक इच्छा शक्ति। अदृश्य पर्खाल गरिबी, असमानता र अवसरको गहिरो अभावले बनेको कुनै पनि भौतिक पर्खाल भन्दा बलियो र खतरनाक हुन्छ। तर दक्षिण अफ्रिकाको कथाले यो पनि सिकाउँछ, मानव आत्मा अपराजय छ, आशा अमर छ। यी मानिसहरूले रङ्गभेद जस्तो क्रूर र व्यवस्थित अत्याचार पराजित गरे। अब उनीहरू यसको दीर्घकालीन परिणाम पनि पराजित गर्नेछन्। समय लाग्ला, सङ्घर्ष जारी रहनेछ, तर हार मान्ने छैनन्। यो केवल दक्षिण अफ्रिकाको कथा होइन, विश्वभरि अनगिन्ती समाजहरूमा यस्तै अदृश्य पर्खालहरू उभिएका छन्। जात, वर्ग, धर्म, लिङ्ग, आर्थिक स्थितिका आधारमा हाम्रो आफ्नै समाजमा पनि यस्ता पर्खालहरू छन्। केन्द्रीय प्रश्न यो हो, हामी कहिले यी पर्खालहरू भत्काउँछौँ? उत्तर निर्भर गर्छ हाम्रो सामूहिक इच्छा शक्ति र सङ्कल्पमा। न्याय, समानता र मानव गरिमाका लागि हाम्रो निरन्तर प्रतिबद्धतामा।
किनभने अन्तत हामी सबै एउटै मानवता हौँ, एउटै पृथ्वीका बासिन्दा। एक ठाउँको अन्याय सबै ठाउँको न्यायका लागि सधैँ चुनौती हो। दक्षिण अफ्रिकाको अदृश्य पर्खाल आजको यथार्थ हो, तर भोलिको अनिवार्य नियति होइन। परिवर्तन सम्भव छ, न्याय प्राय छ, तर केवल यदि हामी लड्छौँ भने। तपाईँ हाम्रो समाजमा यस्ता अदृश्य पर्खालहरू छ कि छैनन्? कमेन्टमा लेख्नुहोस्। धन्यवाद।